नित्य निर्मलमात्मनः। नमो नमः गुरुदेव, सम्पूर्ण प्रणाम। हजुरलाई अगाडिको कक्षाको लागि हार्दिक स्वागत छ गुरुदेव। नमो नमः।
नमो नमः। ॐ श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्रः येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीमद्भगवद्गीता द्वितीय अध्यायको 13औं श्लोकबाट आजको आरम्भ हुन्छ, स्वाध्यायको आरम्भ हुन्छ। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति। यसभन्दा अगाडि नत्वेवाहं जातुनाशम यो श्लोकबाट भगवान श्रीकृष्णले अर्जुनलाई आत्माको हरेक किसिमका अभावहरू, चारै किसिमका अभावहरू नभएको, नित्य तिनै कालमा अबाधित हुने भएको हुनाले नित्य स्वरूपको वर्णन गर्नुभयो र साथसाथै तत्पदबोध्य परमात्मा र त्वमपदबोध्य जीवात्मा दुवैको पनि उस्तै समान अस्तित्व भएको कुरा, त्वम पदले जीवात्मालाई र अहम पदले भगवान श्रीकृष्णले परमात्मालाई, परमात्माको सत्तालाई नित्य भएको कुरा बताउनु भएको थियो। अब यसपछि देहिनोस्मिन् यथा देहे, अब यहाँ देहिनोस्मिन् यथा देहे, यहाँ भगवान श्रीकृष्णले पहिले बताइसकेको कुरालाई अझ परिपक्व गर्न शरीर र आत्माको विश्लेषण गर्नुहुन्छ र मृत्युको स्वरूपको निर्णय गर्नुहुन्छ। केलाई हामी मृत्यु भन्छौँ? देहान्तर प्राप्ति नै मृत्यु हो, त्यति हो, खास अरू केही छैन। एउटा कपडा फेरेर अर्को कपडा लगायो भन्दैमा किन रोइ कराई गरिहाल्नु र, आखिरमा उस्तै त हो नि भन्ने खाले कुरा यहाँ गर्दै हुनुहुन्छ यसमा देहान्तर प्राप्ति शब्दले। अब यसको उपक्रम यसरी पनि बुझ्न पर्छ। तत्पदको अर्थ र त्वमपदको अर्थ वेदका वचनहरूको आधारमा अनि युक्तिको आधारमा हामीले शोधन गऱ्यौँ र यी दुवैमा एकताको हामीले सिद्धि गऱ्यौँ। अथवा तत्पदबोध्य चैतन्य र त्वमपदबोध्य चैतन्य दुवै एक हुन्, यिनै तिनै कालमा अबाधित छन् र यिनीहरू चाहिँ सत्स्वरूप छन् भनेर हामीले श्रुति र युक्तिका आधारमा भन्यौँ। तर पनि शास्त्रको कुरो सुनेर एउटा सिद्धान्त जाने पनि, सिद्धान्त बोध भए पनि अथवा भनौँ थ्योरी बुझे पनि प्र्याक्टिकलमा के छ त भन्ने कुरा त फरक हुन्छ। त्यो मुख्य कुरो त प्र्याक्टिकल हो, प्रयोग। अहिले हाम्रो प्रयोगमा के छ त, प्र्याक्टिकलमा के छ त भन्दाखेरि ल ठिकै छ, त्वम पदबोध्य परमात्माको तत्पदबोध्य परमात्माको सम्बन्धमा होला, नित्य होला, तिनै कालमा अबाधित होला, तर त्वम पदबोध्य जो आत्मा हो नि, हजुर हामीहरू कस्ता छौँ त भन्दा अविद्या, अविद्याका कार्यहरूले हाम्रो स्वरूपलाई तिरोहित गरेको छ, अति सूक्ष्म छ, सहज रूपमा जान्न सकिँदैन। अनि मोक्ष चाहनेवाला सर्वसाधारण व्यक्तिहरू सबै तगडा दिमागका हुन्छन्, एकैचोटि सुन्दैमा साक्षात्कार भइहाल्छ भन्ने हुँदैन, सबै प्रज्ञावान पनि हुँदैनन्। मन्द प्रज्ञ भएका मानिसहरूका लागि यो माने चैतन्य सत्ताको, चैतन्य तत्त्वको चाहिँ नि व्यापकता, सत्यता सजिलै बुझ्न सकिँदैन। त्यसैले यसलाई फेरि दोहोऱ्याउनु भएको छ भगवान श्रीकृष्णले यो श्लोकमा पनि, देहिनोस्मिन् यथा देही। अब यो चाहिँ कस्तो छ भने वेदान्त वचनमा, वेदान्त परम्परामा आवृत्तिको पनि ठुलो महत्त्व छ। ब्रह्मसूत्रमा वेदव्यास बादरायणले आवृत्ति रसकृत उपदेशात यो सूत्रको उपदेश गर्नुभएको छ। आवृत्ति रसकृत उपदेशात। अब वेदको अथवा उपनिषदको तात्पर्य निर्णय गर्नका लागि छवटा उपायहरू, छवटा लिङ्गहरू भनेर बताएको छ। षड्विध लिङ्ग भनेर के के हुन् त भन्दा उपक्रमोपसंहारौ अभ्यासो पूर्वता फलम अर्थवादोपपत्ति च निर्णम लिङ्गम तात्पर्य निर्णये। उपक्रमोपसंहारौ अभ्यासो पूर्वता फलम अर्थवादोपपत्ति च लिङ्गम तात्पर्य निर्णये। अब तात्पर्य निर्धारण गर्न यी छवटा लिङ्गहरू, छवटा सूचकहरू, सूचक आधारहरू। लिङ्ग शब्दको अर्थ नै लीन भएको पदार्थलाई गमन गर्ने भएको हुनाले लिङ्ग। जस्तै भगवान शिव व्यापक निर्गुण निराकार हुनुहुन्छ, अथवा एक किसिमले हाम्रो विचारमा, हाम्रो चेतनामा, हाम्रो नजरमा भगवान देखिनुहुन्न। नदेखिनुभएका, लीन हुनुभएका अथवा अव्यक्त हुनुभएका परमात्मालाई व्यक्त बनाइदिने, गमन गराइदिने, चिनाइदिने भएको हुनाले भगवान शिवजीको प्रतीकात्मक ज्योति स्वरूप अभिव्यक्तिलाई लिङ्ग शब्दको प्रयोग हुन्छ। लीनम गमयति इति लिङ्गम, लीनम अर्थम गमयति। अहिले लौकिक रूपमा जो लिङ्ग शब्दको अर्थ प्रयोग हुन्छ त्यो चाहिँ पछि पछि गएर अर्थान्तरण गरिएको चिज मात्रै हो। मूलतः लिङ्ग शब्दको अर्थ लीन पदार्थलाई प्रकट गराउने अथवा अभिव्यक्त गराउने, नदेखिएकोलाई देखिएको बनाउनेलाई लिङ्ग भनिन्छ। अव्यक्त पदार्थलाई प्रकट गराइदिने। अब वेदमा भएका अनि वेदका मन्त्रहरूमा बताउन खोजेको अभिप्रायलाई प्रकट गर्ने, वेद मन्त्रको तात्पर्य प्रकट गर्ने छवटा आधारहरू हुन्छन्, तिनलाई षड्विध लिङ्ग भनेर भनिन्छ। ती के के हुन् त? उदाहरणको लागि तत्त्वमसि यो महावाक्यको अर्थ के हो? अद्वैत ब्रह्मतत्व हो कि जीवात्मा परमात्माको भेद सिद्ध गर्न खोजेको हो कि अथवा अद्वितीय ब्रह्मलाई कसरी प्रतिपादन गर्न खोजेको हो, अद्वितीय ब्रह्मलाई नै प्रतिपादन गर्न खोजेको हो कि अरू केही कुरा भन्न खोजेको हो? यी जिज्ञासाको समाधानका लागि ती लिङ्ग विचार भने तात्पर्य निर्णायक छवटा आधारहरूको खोजी हुन्छ। ती छवटा आधार के के त भन्दा उपक्रम, उपसंहार, अनि अभ्यास भनेको दोहोऱ्याइ दोहोऱ्याइकन जे कुरा बताएको छ, अपूर्व फल जसको वर्णन गरेको छ, फल श्रुति जसको छ, अर्थवादद्वारा जे प्रतिपादन गरेको छ र उपपत्ति युक्तिद्वारा जे प्रतिपादन गरेको छ, यो कुरा वेदान्त परिभाषा भन्ने ग्रन्थमा सदानन्द यतिले उल्लेख गर्नुभएको छ। तर यो षड्विध लिङ्गको प्रसङ्ग चाहिँ हरेक वेदान्तका ग्रन्थहरूमा आउँछ। अब त्यसमध्ये उपक्रम भनेको सुरुवात कहाँबाट भयो? जस्तै श्रीमद् भागवतको आरम्भमा सत्यम परम धीमहि भन्ने श्लोक छ, अन्तिममा पनि सत्यम परम धीमहि यही छ। भनेपछि सुरुमा पनि अन्तिममा पनि र बिचमा पनि सत्यव्रतम सत्यपरम त्रिसत्यम भनेपछि परम सत्य स्वरूप परमात्माको स्वरूपलाई वर्णन गर्न खोजिएको रहेछ भन्ने कुरा उपक्रम उपसंहारले थाहा भयो। अब श्रीमद् भगवद् गीतामा आरम्भमा धर्मक्षेत्रे कुरुक्षेत्रे धर्मबाट सुरु भयो। अब अन्तिममा चाहिँ नि यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीर्विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। या मम ध्रुवा नीति, भगवान श्री कृष्णको जहाँ उपस्थिति छ त्यहाँ नै यी कुराहरू छन् भनेर अर्थशास्त्रदेखि लिएर श्री भनेको अर्थशास्त्र माने सम्पत्ति भयो, विजय भनेको चाहिँ नि विजय भइहाल्यो, भूति ऐश्वर्य भयो, ध्रुवा नीतिर्मतिर्मम यत्र इत्यादि कुराहरूले धर्मबाट सुरु गरेर भगवत्तामा, व्यापक भगवत सत्तामा पुर्याएर टुङ्ग्याएको रहेछ भन्ने कुरा उपक्रम र उपसंहारले थाहा भयो। अनि त्यसपछि तेस्रो जो लिङ्ग हो त्यसलाई भनिन्छ अभ्यास। अभ्यास भनेको पुनः पुनः दोहोऱ्याइ दोहोऱ्याइकन जे कुरा वर्णन गर्न खोजेको छ त्यो चाहिँ त्यो प्रकरणको तात्पर्य हो भन्ने थाहा हुन्छ। जस्तै महावाक्य 9 पटकसम्म उपदेश गरेको छ तत्त्वमसि, त्यस कारणले बारम्बार दोहोऱ्याइ दोहोऱ्याइकन भन्नुको तात्पर्य त्यसमा बढी जोड दिएको छ। आवृत्ति र सकृत उपदेशात, दोहोऱ्याइ दोहोऱ्याइकन जुन कुराको असकृत भनेको बारम्बार उपदेश दिएको छ त्यो चाहिँ त्यस प्रसङ्गको तात्पर्य हुन्छ भनेर भनिएको छ। अब यहाँनिर त्वम पदार्थको शोधनलाई फेरि दोहोऱ्याएर भगवान श्रीकृष्णले आवृत्ति गरेर भन्दै हुनुहुन्छ र यसले सङ्केत के गर्नुभएको छ त भन्दा यसको पुनः पुनः विचार गर्नु, किनभने ल ठिकै छ परमात्मा परोक्ष रूपमा वर्णन गरेर ऊ सर्वशक्ति सम्पन्न परमात्मा एक अद्वितीय हुनुहुन्छ भन्ने कुरा बुझ्न बरु अलि सजिलो। मान्छेलाई भनिदियो भने होला त क्यार भन्छन्, बुझिहाल्छ, बुझे पनि नबुझे पनि अलिअलि मानिहाल्छन्। तर जो त्वम पदको अर्थ हो नि, त्वम पदको अर्थ भन्नाले जसलाई हामीले अहम भनेर अनुभव गर्दछौँ जीवात्माहरूले, जीवपदबोध्य शुद्ध चैतन्य हो, त्यो चैतन्यको स्वरूपका सम्बन्धमा अलिकति भ्रान्ति छ। किनभने हामी अलग अलग शरीरमा अलग अलग चैतन्य सत्ता भएको अनुभव गर्दछौँ। त्यति मात्रै नभएर अहिले प्रसिद्धै छ त पुण्य आत्माहरू भनेर सम्बोधन गर्ने चलन छ। भनेपछि अलग अलग आत्माहरू छुट्टा छुट्टै हुन् भनेर बुझ्ने त चलन छँदैछ। अनि फेरि त्यो म त मरेँ भन्ने पनि चलन छँदैछ, म जन्मिएको त्यो जन्मियो ऊ मर्यो इत्यादि अनुभव छँदैछ। भनेपछि हुनुपर्ने के हो त भन्दा तिनै कालमा आत्माको सद्भाव अनि कालत्रय तिष्ठति सत्। तर हामीलाई महसुस के हुन्छ, यो शरीर नष्ट हुँदा म पो मरेँ कि क्या हो, शरीर मर्दा आफै मै मरिगएँ झैँ कि भनेर रामगीतामा सायद रामायणमा, भानुभक्त रामायणमा यो कुरा आएको छ। भनेपछि अब यो शरीर नाश पछाडि पनि आफ्नो सत्ता रहन्छ, रहने भए किन देखिएन, नदेखिएको कारणले छैन कि त, सद्भाव कसरी मान्ने त, यो अर्जुनको शङ्का छ। त्यो शङ्कालाई समाधान गर्न भगवान श्रीकृष्णले जसरी यो शरीरमा हाम्रो सत्ता छ त्यसै गरी अर्को शरीरमा पनि हाम्रो सत्ता छ भन्ने कुरा अवस्थाको दृष्टान्तद्वारा बताउनुहुन्छ। अवस्थान्तर, भिन्न भिन्न अवस्था हुँदा आत्माको अस्तित्व एउटै व्याप्त भए झैँ शरीर भिन्न भिन्न हुँदा पनि आत्माको अस्तित्व उस्तै छ भन्ने कुरा यो श्लोकमा। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यति। देहिनोऽस्मिन् यथा देहे, देहिनः छुट्याउँदा, अस्मिन् छुट्टै, यथा अनि देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति, यो एउटै पद हो तर देह अन्तर प्राप्ति समासै गर्दा छुट्याउन सकिन्छ। धीरः तत्र न मुह्यति, यसको पदच्छेद भयो। अब यसलाई अन्वय गरेर बुझौँ है त। यथा पहिला भन्नुपर्दछ, जसरी तसरी भन्नु पर्यो नि। यथा जस्तै, यथा भनेको जस्तै, यदा भनेको जहिले, जीवन्तु मे शत्रुगणा सदैव येषां प्रसादात् सुविचक्षणोऽहं यदा यदा ते विकृतिं लभन्ते तदा तदा मां प्रतिबोधयन्ति। मेरा शत्रुहरू बाँचिरहन्, उनीहरूको कारणले म आज चनाखो भएको छु। जहिले जहिले शत्रुहरूले मेरो अलिकति पनि छिद्र पाउँछन् तहिले तहिले मलाई चाहिँ झकझक्याउँछन्, सावधान गराउँछन्। अलिकति पनि छिद्र पायो कि उनीहरूले मेरो खैरो खनिहाल्छन्। त्यसको मतलब चाहिँ म सावधान हुन पाउँछु। यहाँ यदा यदा छ, यदा यदा त हामीले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं, यदा र तदा छ। यदा भनेको जहिले, तदा भनेको तहिले, तर यहाँ यथा छ। यथा भनेको जस्तै, तथा भनेको त्यस्तै।
जहाँ यथा छ त्यहाँ तथा हुन्छ, जहाँ तथा छ त्यहाँ यथा आइहाल्नुपर्छ। जहाँ यत छ त्यहाँ तत् हुन्छ, जहाँ तत् हुन्छ त्यहाँ यत हुन्छ। तत् र यत सँगसँगै बस्छन्, यत तदौर नित्य सम्बन्ध। त्यसकारणले हामी गायत्री मन्त्रमा तत् भनेर सुरु गर्छौँ भने तत् भन्नुभन्दा अगाडि यत शब्दले केही कुरा बताएर अनि त्यसलाई सङ्केत गरेर तत् सवितुर भनेर भन्नुपर्ने हुन्छ। यत तत्को यथा तथाको यदा तदाको उस्तै सम्बन्ध छ। अब यथा भनेको जस्तै है, देहिनः देहधारी आत्माको। अब यहाँ देह शब्दको अर्थ के त? दिह्यते, देह अपचय उपचय के भन्छ, घट्ने बढ्ने हुने भएको हुनाले देह शब्द शरीरको वाचक हो। देह शब्द शरीरको वाचक हो, किनभने यो जस्तै घाउ लाग्यो भने घाउ पलाउँदै जान्छ भनेपछि देह उपचय भन्यो भने यो पलाउँदै जाने भएको हुनाले देह भयो। अब वृक्षको देह हुन्छ कि हुँदैन त भन्दा यदि त्यो काटिँदा बोक्रो ताछिँदा बिस्तारै पलाउँदै जान्छ भने त्यो देह हो। ढुङ्गाको देह त्यति हामी भन्दैनौँ, किन देह उपचय अपचय त्यति धेरै देखिँदैन। तर जहाँ उपचय अपचय देखिन्छ, घट्ने बढ्ने हुन्छ, त्यसलाई देह भन्छन्। देह शब्दको अर्थ हो शरीर। हाम्रा जति पनि शब्दहरू हुन्छन् नि संस्कृतमा अत्यधिक पर्यायवाची शब्दहरू हुन्छन्, तर ती हरेक पर्यायवाची शब्दहरूको फेरि अर्थ बुझाउने क्षमता चाहिँ विचित्रको छुट्टा छुट्टै हुन्छ। अब जस्तै पृथ्वीका नाम भन्नु पर्यो, के के छन् भनेर सोध्यो भने अलिकति संस्कृत पढेकोले खटटट भनिहाल्छ। भू भूमि अचला अनन्त रसा विश्वम्बरा थिरा धरा धरित्री धरणी क्षोणी ज्या काश्यपी क्षिति सर्वंसा वसुमती वसुधा उर्वी वसुन्धरा गोत्रा कु पृथ्वी पृथ्वी क्षमा अवनी मेदिनी मही, यी सबै पृथ्वीका नाम हुन्। विपुला गौहरी धात्री गौ इला कुमिनी क्षमा भूतधात्री रत्नगर्भा जगती सागराम्बरा, यी सबै पृथ्वीका नाम हुन्। अब अग्निको नाम भन्नु पर्यो भने कृपिट अयोनि ज्वलनो जातवेद स्तनुपात बरि सुषमा कृष्णवर्तमा स्वचिस्केश उसर्वदा आश्रयास बृहद्भानु कृषानु पावक अनल रोहिताश्व वायुशक शिखावान आशुसुक्षणी हिरण्यरेता हुतभुक दहन हव्यवाहन सप्तार्ची दमुन चित्रभानु विभावसु सूची अर्पितम और वस्तु बाडबु बडवानल। यो अर्कै कुरा भयो। अमरकोश भन्ने सानसानो पुस्तक, त्यो कण्ठ गरेपछि हरेक शब्दका पर्यायवाची शब्दहरू खरर आइहाल्छ, सजिलो छ। आपह जलको नाम भन्नु पर्यो भने आपह भूम बार बारी सलिलम कमलम जलम पय किलालम अमृतम जीवनम भुवनम वनम कबन्धम उदकम पाथ पुष्करम सर्वतोमुखम अम्ब अर्ण तोय पानीय नीर क्षीर अम्बु सम्भर, यी सब पानीका नाम हुन्। तर संस्कृतमा यो राम्रो विशेषता कि एउटै पानी बताउन त्यति धेरै शब्द, एउटै अग्नि बताउन त्यति धेरै शब्द, एउटै जल के अरे मतलब पृथ्वी बताउन त्यति धेरै शब्द, तर फेरि पढ्दै गएपछि ती हरेक शब्दको अर्थ चाहिँ फरक फरकै हुन्छ। जस्तै हाम्रो शरीरलाई शरीर पनि भन्छौँ, देह पनि भन्छौँ। देह भनेको के हो? माने उपचय हुन्छ भनेर देह भयो। अनि शरीर भनौँ भने शिर्यते इति शरीरम, नष्ट हुँदै हुँदै जान्छ भने शरीरम भयो। अब मनुष्य किन भनेको? मत्वा कर्माणि सिव्यन्ते इति मनुष्याः भनेको मननपूर्वक कर्म गर्ने भएको हुनाले मनुष्य भयो। अब यहाँ यही श्लोकमा आएको छ धीर। धीर शब्दको अर्थ के हो? धी भनेको बुद्धिलाई राति बुद्धिको उपयोग गरेर बाँच्नेलाई धीर भन्छन्। बुद्धिको उपयोग नगरी जथाभावी बाँच्नेलाई त धीर भन्दैनन्। बुद्धिको उपयोग गरेर बुद्धिमान भएर विचारपूर्वक जानेर बाँच्नेलाई धीर भन्छन्। भने जस्तै यहाँ देह शब्दको अर्थ के हो? बढ्ने। देह जसको छ त्यसलाई भनिन्छ देही, अर्थात् शरीरधारी आत्माको। अब देही भनौँ भने आत्मा, शरीरधारी आत्मा, तर त्यसैको षष्ठीको एकवचन भन्नु पर्यो भने देहिनः। धनी धनिनौ धनिनः, धनिनम धनिनौ धनिनः, धनिना धनिभ्याम धनिभिः भने जस्तै देही नः देहीभ्याम देहीभिः यस्तो रूप हुन्छ। देहिनः भनेको शरीरधारी आत्माको, शरीरधारी आत्माको, शुद्ध आत्मा होइन, देहधारी आत्मा अथवा जीवात्मा पनि भन्न सकिन्छ, यो शरीरको खोल ओढेर हिँड्ने आत्मा। अस्मिन देहे यो शरीरमा, यथा जसरी, कौमारम, अस्मिन भनेको यो, देहे भनेको शरीरमा, कौमारम भनेको कुमार अवस्था छ, कुमारस्य भावः कौमारम, कुमारको अवस्था, कुमारको भावलाई कौमारम भनेर भनिन्छ।
अनि यौवनम युवा अवस्थाको यौवनको भावलाई यौवनम भनिन्छ। अनि जरा भनेको वृद्धावस्था। यी तिनटा भवती हुन्छन्। अब कुमार भनेको के हो त? कौमारम पञ्चमावदान्तम पौगण्डम दशमावधि। जन्मिएर 5 वर्षसम्मको अवधिलाई कुमार भनिन्छ। त्यहाँभन्दा अगाडि शिशु हुन्छ। जन्मेर दाँत नहुँदा शिशु नाम हुन्छ, 3 वर्षसम्म अनि बालकमा गनिन्छ। त्यसदेखि 5 तकलाई कुमार भन्नु, पौगण्ड हो अनि उता 10 वर्ष गन्नु। हो 16 वर्ष हो 16सम्म त किशोर पछि जवान। यो उमेरको विभाजन हो। जन्मेर दाँत नहुँदा शिशु नाम हुन्छ, 3 वर्षसम्म अनि बालकमा गनिन्छ। 3 देखि 5 सम्मको अवधिलाई कुमार। अचेल जेनजी भन्छन्, अलग अलग विभाजनहरू छ। अनि जेन अल्फा, जेन के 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 भन्छन् अलग अलग, जेन जेड। यो चाहिँ हाम्रो विभाजन चाहिँ अलिक फरक छ र हाम्रा अलग अलग विभाजन आफैमा शास्त्रकारहरूले बनाइसकेका छन्। त्यसदेखि 5 तकलाई 5 वर्षको अवधिसम्मलाई भनिन्छ कुमार। अनि त्यसपछि अब 16 वर्ष पछाडि चाहिँ नि युवावस्थाको आरम्भ हुन्छ, त्यसलाई यौवन भनेर भनिन्छ। यसको तात्पर्य कुमार भनेको 5 वर्षभित्र भने पनि समष्टिमा यसले एउटा बाल्यावस्था भन्ने कुरालाई बुझ्नु पर्यो। अनि यौवनम भनेको युवावस्था भयो। अनि जरा भनेको वृद्धावस्था। जरा जिरियते जिरी भयो हान, उमेर घट्दै घट्दै जानुलाई जरा भन्छन्। जरा नाम गरेकी बुढीले जोडेको भएर जरासन्ध भन्ने छ नि एउटा त्यो आसुरी प्रवृत्तिको राजा, मगध देशको राजा हो त्यो। भीमसँग लडाइँ गर्दा मर्छ त्यो जरासन्ध। अध्यात्म दृष्टिले त्यो जरासन्ध भन्ने महाभारतको पात्र जो हो, जरा नाम गरेकी बुढी अर्थात् अविद्याद्वारा अजाम एकाम लोहित शुक्ल कृष्णाम बौही प्रजा सृजमानाम नमाम अजो हेको जुसमाणो नुसेते जहातेनाम भुक्त भोगाम अजोन्यः। सरस्वतीलाई यो आउँछ पनि होला। अजामेकाम लोहित शुक्ल कृष्णाम
लोहित शुक्ल कृष्णा बहवि प्रजा सृजमानस्वरूपा अजो हि एको जुषमाणो नुषेते जहातेन भुक्तभोगामजोऽन्यः।
सृजम यो अजा, अजा भनेको त्यही जरा हो। जरा भनेको ज्यादै पुरानो भएको हुनाले त्यसलाई जरा भनिन्छ, अर्थात् मूल प्रकृति अविद्या त्यसले जोडेको हुनाले यो अध्यास अथवा अज्ञानमय हाम्रो जो जीवन हो त्यसलाई चाहिँ नि जरासन्ध भनेर बताइन्छ आध्यात्मिक अर्थ कुरो गर्दा। अब यहाँनिर कौमारम, कौमारम भनेको कुमारस्य भावः कौमारम। शीतको भावलाई शैत्य, उष्णको भावलाई औष्ण्य, अनि जडताको भावलाई जाड्य, सुन्दरको भावलाई सौन्दर्य भने जस्तै कुमारको भावलाई कौमार। अनि युवा अवस्थाको भावलाई युवन शब्द हो मूल, युवनको भावलाई यौवनम। अनि जीर्यते इति जरा, जराको यहाँ अर्को भाव अर्थमा बताइएन, जरा शब्दद्वारा उपलक्षित भएको जीर्ण शीर्ण भएको शरीरलाई चाहिँ जरा भनेर बताइन्छ। अनि त्यसपछि भवती हुन्छ, यथा जसरी यो शरीरमा शरीरधारी आत्माको यो शरीरमा कुमार अवस्था, युवावस्था र वृद्धावस्था हुन्छ। तथा त्यस्तै देहान्तर प्राप्ति भनेको यो शरीर जस्तो प्राप्त भएको छ त्यस्तै अर्को शरीर प्राप्त हुन्छ। तत्र त्यस विषयमा धीरः भनेको धीर पुरुष न मुह्यति मोहित हुँदैन। जसरी यो शरीरमा आत्माको अथवा जीवात्माको कहिले कुमार अवस्था, कहिले यौवन अवस्था, कहिले वृद्धावस्था हुन्छ, यो अवस्था चेन्ज भइरह्यो। अवस्था परिवर्तन भए जस्तै देह परिवर्तन हुने पनि त हो नि, उस्तै त हो। देह पनि फेरि फेरिँदै जान्छ। जसरी कुमार आदि अवस्थाको परिवर्तन हुँदै जाँदा त्यो यसो हेर्दा शरीर फरक भए पनि पहिले पहिले यसो ओठ निचार्दा दुध आउँछ जस्तो लाग्छ भन्थे, अनि काखमा समाइहाल्थे, बोलाउँथे, माया गर्थे, कतिले त दारी दल्थे, मुखमा के के गर्थे। अलि उमेर हुँदै गएपछि अलि टाढा हुन थाल्यो। अनि सानो छँदा जे बोले पनि फेरि कति गजब मान्ने, नराम्रै बोल्यो भने पनि आहा बाबुले क्या कस्तो बोल्नुभएको भन्थे। पछि पछि गएपछि बोल्दा पनि डराउनु पर्ने भइसक्यो। अब नजिकमा बस्न पनि अलि टाढा गर्छन्। अब अझै वृद्धावस्था भएपछि झन् सबैले अपमान गर्ने, टाढा टाढा भाग्ने, यही त होला। छोरा बुहारीहरू ए असमर्थ भयो भने वृद्धावस्था के अरे वृद्धाश्रममा लगिदिनु, म पैसा पठाइदिउँला, सन्चो भएन औषधि खानु त्यहाँ भन्छन्। अनि खबर सुनेपछि आउने होलान्। भनेपछि बिस्तारै यो अवस्थाभेदका कारणले गर्दा मानिसको स्वरूप आकृति फरक फरक भए पनि मान्छेले म त्यही बालक अवस्थामा थिएँ, म अहिले अनुभव गरिरहेको छु भनेर त्यो अनुभवले जोड्ने भएको हुनाले त्यहाँ जोडिन्छ। तथा त्यसै गरी देहान्तर प्राप्ति भनेको एउटा शरीरदेखि अर्को शरीरको फरक भेद पनि त्यस्तै हो। बाल्यावस्थामा गरेका कुराहरू वृद्धावस्थामा सम्झिन्छ। चप्पल नलगाइकन अनि कपडा पनि छोटा छोटा लगाएर दौडिँदै दौडिँदै आएको कुराहरू याद होला, आमाले गाली गर्नुभएको, दौडिएको, कतिलाई काँक्रा चोरेको पनि याद होला। जसरी अवस्थाभेद हुँदा पनि आत्माको भेद हुँदैन, त्यसै गरी शरीरको भेद हुँदा पनि आत्माको भेद हुँदैन। हुन त त्यहाँ प्रत्यभिज्ञा छैन। प्रत्यभिज्ञा किन नभएको भन्दा उद्बोधक संस्कार नभएको कारणले प्रत्यभिज्ञा नभएको। प्रत्यभिज्ञा भनेको म उही हुँ भन्ने कुराको बोध, तर उद्बोधक संस्कार भयो भने प्रत्यभिज्ञा पनि हुन्छ। यो श्लोकको अर्थ हो, तात्पर्य हो। अझ यसको अझ तात्पर्यलाई विचार गरौँ फेरि। अस्मिन देहे, यो शरीरमा हुन त आत्माको रूपमा अविक्रिय निष्क्रिय आत्मा, साक्षी द्रष्टा शुद्ध चैतन्य कूटस्थ आत्मा सबैको साथसाथमा छँदैछ। त्यही आत्माको प्रकाशले प्रकाशित भएर अहम अहम म म भनेर अनुभव गरिरहेकै छ। अनि त्यो शरीरलाई लिएर पनि अहम अहम शरीरलाई लिएर भोग गर्नलाई बोकेको यो शरीरको डोको, भोग्नका लागि यो डोको चाहिँदो रहेछ। शरीर नभइकन भोग गर्न मिल्दैन। त्यसकारणले आफूले गरेका पूर्वजन्मका कर्मको फल भोग्न यो शरीरको डोको आवश्यक पर्ने भएको हुनाले यो भोगायतनम शरीरम यो बोकेर हिँडिरहेको छ। त्यसकारणले यसलाई के भनियो त? देही भनियो। हुन त आत्मा देही होइन, किन देहसँग उसको सम्बन्ध छैन, त्यो देह उपाधि मात्रै हो। तर पनि अहिले यस्तो उपलब्धि चाहिँ देहावच्छेदै नभएको हुनाले यसलाई देही भनियो। आकाश त शुद्ध आकाशै हो, तर घैँटाभित्र उपलब्ध भएको हुनाले घटाकाश भने जस्तै शरीरको घेराभित्र उपलब्ध भएको आत्मालाई अहिले शरीरी अथवा देही भनेर बताइयो। त्यही देहीको उपाधि देह त उपाधि हो, उपाधिले युक्त भएको देही, देहमा देह उपाधिले युक्त भएको आत्माको यी तिनवटा अवस्था के के भए? कौमारम भनेको कुमारस्य इदम कौमारम भनेको कुमार सम्बन्धी शरीर, बच्चोको शरीर, दारीजुङ्गा नपलाएको शरीर, कमलो शरीर, यसलाई के भन्छन् भन्दा कौमारम भन्छन्। अब युवन शब्द, युवा भनेको उमेर अवस्थाको ठिटो, त्यसलाई युवा भन्छन्, तर मूल शब्द चाहिँ युवन हो। मघवन शब्दको मघवा भने जस्तै युवन शब्दको युवा, राजन शब्दको राजा भने जस्तै युवा युवानौ युवानः, युवानम युवानौ यूनः, यस्ता पनि व्याकरणको अलिकति रुचि हुनेहरूले, सामर्थ्य हुनेहरूले रूप तयार गर्नुहोला। यूनः युवभ्याम युवभि, यूने युवभ्याम युवभ्य, यूनः युवभ्याम युवभ्य, यूनः यूनो यूनाम यूनि यूनो युवसु। हे युवन, हे युवानौ, हे युवानः। यो युवन शब्दको षष्ठीको एकवचनमा यूनः इदम भनेको युवाको यो शरीर भन्दाखेरि यौवनम भनेको चिटिक्क परेको अलि ठिटो शरीर, युवावस्थाको शरीर। अनि जरा भनेको जरा अवस्थाले उपलक्षित भएको जीर्ण शीर्ण भएको बुढो शरीर। अङ्गम गलितम पलितम मुण्डम, अङ्गम गलितम पलितम मुण्डम, त्यसपछि दशन विहीनम जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चति आशा पिण्डम भज गोविन्दम भज गोविन्दम। शङ्कराचार्यको चर्पट मञ्जरी स्तोत्र। गोविन्दम भज मूढमते अङ्गम गलितम पलितम तुण्डम। अङ्ग गलित भयो, कपाल फुलेर सेतै भयो बकुल्लाको जस्तै, दाँतमा मुखमा दाँतै छैनन्, दशन विहीनम जातम तुण्डम। बुढो मान्छे लट्ठी लिएर हिँड्छ, वृद्धो याति गृहीत्वा दण्डम तदपि नमुञ्चति आशा पिण्डम, तर पनि आशाको पिण्डले छोडेन। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। क्या गजब घत लाग्ने कुरा छ। त्यसलाई के भनिन्छ त भन्दा वृद्धावस्था जरा ज्रीवयोहानौ। जरा शब्दद्वारा उपलक्षित बुढो शरीर, यिनीहरू जुन प्रकारले जसरी आउने जाने गर्दछन्, अर्थात् कुमार अवस्था हुँदा युवावस्था छैन, युवावस्था हुँदा वृद्धावस्था छैन, तर कुमार अवस्था छोड्दा नछोड्दै युवावस्था सुरु भयो, युवावस्था हुँदा हुँदै कतिखेर छुट्यो थाहा छैन, वृद्धावस्था फुत्तै आइहाल्यो। कुन मितिदेखि हजुर बुढो हुनुभएको हो, कुन दिनदेखि हजुर चाहिँ युवा अवस्थामा आइपुग्नुभयो, शिशु अवस्थाबाट अथवा बालक अवस्थाबाट थाहा छैन, तर फुत्तै आयो त, कसरी आयो आयो, जसरी थाहै नपाइकन फुत्तै यो शरीर मतलब त्यो अवस्था छोड्ने बित्तिकै अर्को सब अवस्था आयो। त्यसै गरी यहाँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि हाम्रो यो स्थूल शरीर छोड्दा नछोड्दै अर्को शरीर फुत्तै आइहाल्यो। जस आत्माको अस्तित्व उही हो बराबर। कुमार अवस्थामा आत्मा जो थियो, युवावस्थामा त्यही आत्मा, वृद्धावस्थामा त्यही आत्मा। म सानो छँदा आमाले मलाई कति माया गर्नुहुन्थ्यो। म हजुरबाको अझ रमाइलो छ, शङ्कराचार्यकै भनाइ हो यो। बाल्यावस्थामा हजुरबाको काखमा खेल्थेँ। व्यक्तिगत रूपमा मेरो त हजुरबाले अति माया गर्नुहुन्थ्यो, ज्योतिष शास्त्रको ठुलो प्रख्यात विद्वान हुनुहुन्थ्यो। अन्तिम अन्तिम अवस्थामा हजुरबाले म ज्योतिष पढाउँला भन्ने इच्छा थियो, अब मैले पढाउने अवसर नपाउँदै तिमी अब छोडेर जाने बेला भयो, म असमर्थ भएँ भन्नुहुन्थ्यो। अब ज्योतिष पढ्न त त्यसपछि अलिअलि रुचि भयो, पढियो, तर फेरि प्रवृत्ति चाहिँ त्यसमा भएन। प्रवृत्ति नभएको हुनाले ज्योतिष शास्त्रको गतिविधिहरू अब छुट्यो। भनेपछि त्यो वृद्धावस्थालाई छोडिन सक्दै अर्को शरीर आत्माको उही अस्तित्व हुँदाहुँदै म जाने बेला भयो भन्ने कथा भन्यौँ नि हामीले अस्ति, अब हिँड्ने बेला भयो, छोड्ने बेला भयो भनेपछि अर्को शरीर तुरुन्तै प्राप्त भइहाल्यो। त्यो आत्माको अस्तित्व हुँदाहुँदै देहान्तर प्राप्ति भएको भन्ने कुरा श्रुति वचनले पनि हामीलाई प्रमाणित गर्दछ। हामीले विगत श्रृङ्खलामा पनि बतायौँ क्या, जीवापेतम वाव किल इदम म्रियते न जीवो म्रियते। जीवले छोडेको कारणले यो शरीर मर्यो भनेर हामीले भन्ने गर्दछौँ, वास्तवमा जीव मर्नेवाला होइन। अर्को कुरा, जाग्रत अवस्थाको शरीर, स्वप्न अवस्थाको शरीर सुसुप्ति अवस्थामा छैन। रमाइलो कुरा, जाग्रत अवस्थामा जुन शरीरको हामीले अनुभव गरिरहेका हुन्छौँ नि, स्वप्न अवस्थामा त्यो शरीर छैन। जस्तै उदाहरणको लागि जाग्रत अवस्थामा हामीले उपभोग गरेको अथवा अनुभव गरेको यो हाम्रो स्थूल शरीर जो हो, यो स्थूल शरीरमा यहाँ शरीरमा जे जस्ता चिन्हहरू होलान्, जे जस्ता हाम्रा पहिचानहरू होलान्, दारी जुङ्गा अथवा शरीरका चाहिँ नि कुनै कलरहरू, शरीरको चाहिँ नाक कान आँखा मुखहरूको चाहिँ नि जो भेद हो, स्वप्न अवस्थामा त्यसभन्दा फरक हुन सक्छ। स्वप्न अवस्थामा हाम्रो आफ्नो शरीरको अनुभव नै फरक हुन्छ। जाग्रत अवस्थाको शरीरलाई सिरकले छोपेर जाडोमा क्या मजासँग ढोका थुनेर राखिरहेको छ, तर स्वप्नमा चाहिँ काठमाडौँतिर घुमिराखेको छ फेरि। भनेपछि जाग्रत अवस्थाको शरीर अथवा स्थूल शरीर जसलाई हामी छोडेर स्वप्न अवस्थामा पुग्छ, स्वप्न अवस्थामा सूक्ष्म शरीरको उपयोग हुन्छ, त्यही सूक्ष्म शरीरले त्यहीँ विभिन्न सृष्टि गर्दछ भनेको छ उपनिषदमा। अथ रथान रथयोगान पथः सृजते।
त्यही एउटा पुरीतत नाम गरेको नाडीमा, पुरीतती भनेको छ, पुरीतत नाम गरेको नाडीभित्र त्यहीँ एउटा दुनियाँ सृष्टि गर्छ त्यसले। राम्रो गाडी, गाडी चलाउने बाटो, एउटा ड्राइभर पनि खोजेर राख्छ होला त्यहीँ। अनि कहिलेकाहीँ एक्सिडेन्ट पनि भइहाल्दो हो, तर बिउजिँदा त केही पनि भएको छैन त फेरि। भनेपछि स्वप्न अवस्थामा दुनियाँ छ। यी दुवै शरीरलाई सुसुप्ति अवस्थामा नाश समाप्त हुन्छ। तर सुसुप्तिमा पनि आत्मा छ, जाग्रतमा पनि आत्मा छ, स्वप्नमा पनि आत्मा छ। किनभने उही जाग्रत पदार्थको अनुभव गर्नेवाला व्यक्ति, जुन व्यक्तिलाई माण्डुक्य कारिकामा यो प्रसङ्ग आएको छ, विश्व भनेर आत्माको नाम राखिएको छ, स्वप्न पदार्थको अनुभव गर्नेवालालाई तैजस भन्ने नाम राखेको छ, अनि सुसुप्तिमा गएर त्यसैलाई प्राज्ञ भनेर बताएको छ। जाग्रत, स्वप्न, सुसुप्ति तीन अवस्थामा जीवात्माको अलग अलग संज्ञा, विश्व, तैजस, प्राज्ञ जसरी। तर विश्व भने पनि उही आत्मा हो, तैजस भने पनि उही आत्मा हो र प्राज्ञ भने पनि उही आत्मा हो। एउटै आत्माले यी विभिन्न किसिमका अनुभव गरिरहेको छ। यो कुरा कसरी थाहा हुन्छ त भन्दाखेरि स्वप्नबाट टिकानाथको फोन आयो। स्वप्न अवस्थाको साक्षी, स्वप्न देखेँ मैले भन्ने जो साक्षी छ, त्यसैले फेरि सुसुप्तिमा गएर मैले क्या आनन्दको अनुभव गरेँ भनेर भनिरहेको हुन्छ। हो, त्यसै गरी यथा जानाति तथा एतद्देहनाशानन्तरमपि आत्मनः सत्त्वं नित्यत्वं च विज्ञाय धीरो विद्वान आत्मतत्त्वज्ञः अतस्तत्र आत्मनो नित्यत्व विषये न मुह्यति तथा देहान्तर प्राप्ति। यसै गरी देहान्तर प्राप्ति भएको हो भन्ने कुरा बुझेर धीरः भनेको ज्ञानी व्यक्ति, तत्र भनेको यो आत्माको नित्यत्वका सम्बन्धमा न मुह्यति भनेको मोहित हुँदैन। अब यो उदाहरण र दृष्टान्त र दार्ष्टान्तिक अहिले मिलेन कि त? दृष्टान्तमा अवस्था तीन फेरिँदा आत्मा फेरिँदैन भन्ने दिइयो, तर दार्ष्टान्तिक त्यो दृष्टान्तबाट बुझाउन खोजेको चाहिँ शरीर फेरिँदा पनि आत्मा फेरिँदैन भनियो। अब ल ठिकै छ, अवस्था फेरिँदा आत्मा फेरिएन भन्ने कुरा उसैले अहिले अनुभव गरेको हुनाले आत्मा फेरिएन भन्ने बुझियो। किन बाल्यावस्थाको जसले अनुभव गर्यो, यह अहम बाल्ये स्थविरान अन्नभवम सोहम स्थविरे प्रणप्त्रीन अनुभवामि। बाल्यावस्थामा जसले मैले हजुरबाको अनुभव गरेँ, अहिले बुढो भएपछि मैले पनातीहरूलाई खेलाइरहेको छु भनेर एउटै सोहम भनेर अनुभव गर्दछ, प्रत्यभिज्ञा भयो। तर शरीर परित्याग गरेपछि अर्को शरीरमा त त्यस्तो अनुभव हुँदैन। म पूर्वजन्ममा को थिएँ के थिएँ अहिले त थाहा हुँदैन। मान्यौ अघिल्लो जन्ममा अन्न खाएरै मान्छे भएको भए अन्नै खाएर बस्यो होला, तर बाल्यावस्थामा अन्न खान प्रवृत्त भएन, दुग्धपानमा प्रवृत्त भयो, कसरी भयो भनेर भन्दै गर्दा फेरि त्यहाँ तर्क दिनुभएको छ शास्त्रकारहरूले कि बाल्यावस्थामा कसैले नसिकाउँदा पनि आमाको स्तनपानमा प्रवृत्ति भएको देखिन्छ। त्यो प्रवृत्तिले के सिद्ध गर्दछ त भन्दा इदम मदिष्ट साधनम, यो स्तनपान दुधपान गर्नु मलाई फाइदाजनक हो भन्ने कुरा उसले पूर्वजन्मको संस्कारबाट थाहा पाएको छ। त्यसैले पूर्वजन्मको संस्कारबाट यो जन्ममा उसले अनुभवहरू जुन जुन कुराको उद्बुद्ध संस्कार उद्बुद्ध गर्ने उद्बोधक तत्त्वहरू उसले देख्छ, त्यसै त्यही त्यही उद्बोधकको आधारमा संस्कार उद्बुद्ध भएर पूर्वजन्मका कतिपय कुराहरू उसले अहिले पनि अनुभव गरिरहेको हुन्छ। त्यसैले यस विषयमा धीरस्तत्र न मुह्यति, यस विषयमा धीर व्यक्ति मोहित हुँदैन। अब यहाँ धीर शब्दको अर्थ के हो त? अब हुन चाहिँ धर्मको वर्णन गर्ने क्रममा पनि धर्ममा पनि उही धृधातु आएको छ, धीरमा पनि धृधातु आएको छ। भगवद् गीताको पहिलो शब्द पनि धर्मबाटै सुरु भएको छ। भनेपछि धीर शब्दको अर्थ के हो त भन्दा जो प्रज्ञावान छ, जो मेधावी छ। धैर्य धारण गर्ने व्यक्तिले हतारिएर कुनै कुराको निर्णय गर्दैन, सोचे सम्झेर विचार गर्दछ। त्यसैले त हामीले भन्यौँ धी शब्दको अर्थ के हो? बुद्धि हो। र शब्दको अर्थ के हो? रमण गर्नु अथवा लिनु हो, ग्रहण गर्नु, त्यसैमा रमाउनु पनि हो। र शब्दको अर्थ रमाउनु भनेपछि धीर शब्दको अर्थ के भयो त भन्दा बुद्धिपूर्वक विचार गरेर अनि जानेर थाहा पाएर अनि त्यसमा रमाउने, त्यसमा स्थिर हुने, यसलाई भनिन्छ धीर। अनि धीरको चाहिँ नि भावलाई भनिन्छ धैर्य। मनुस्मृतिमा मनुले धर्मका 10 लक्षणहरू बताउने बेला सर्वप्रथम धृतिको वर्णन गरेका छन्। धृति क्षमा दमोस्तेयम। धर्मका 10 लक्षण के के? धृतिः क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्मलक्षणम। यी सबै धर्मका लक्षणहरूको यात्रामा सुरुमा आवश्यक पर्ने के त भन्दा के भन्छ धृति, धैर्य, धीरता। धीरता हुने व्यक्ति सानातिना घटनाहरूमा अल्मलिँदैन, अत्तालिँदैन। उसले के थाहा पाउँछ त भन्दा हरेकको भित्र रहेको त्यो आत्मसत्ता, त्यसलाई अनुभव गर्दछ। धीरस्तत्र न मुह्यति। अनि उसले विचार गरेर सोचे सम्झेर, सोचे सम्झ्यो भने त आखिरमा कुरा उही हो, यही हाम्रा शरीरको अनुभवलाई लिएर, अवस्थाको अनुभवलाई लिएर, अनि जाग्रत स्वप्न सुषुप्ति अवस्थाको अनुभवलाई लिएर, अनि पञ्चतत्व विवेकको आधारलाई लिएर, अनि स्वप्न आदि जाग्रत स्वप्न सुषुप्ति स्थितिको यिनीहरूलाई लिएर अनुभव गर्दै गयो भने आत्माको व्यापकता, आत्माको अस्तित्व, यी सब कुराहरूको अनुभव भइहाल्छ। त्यसैले धीरस्तत्र न मुह्यति, धीर व्यक्ति यस्ता विषयमा मोहित हुँदैन। अब धीर व्यक्ति हुने हो भने राजनीतिमा अथवा प्रशासनमा रहँदा सानातिना कुराहरूमा लुब्ध भएर, क्षुब्ध भएर, अनि द्रव्य पिपासु भएर भ्रष्ट व्यवहारहरू नगर्ने हुन्छ। जो धैर्य छैन ऊ चाहिँ भर्खरीको तत्कालको सानो लाभ पायो भने ऊ फुस्स परिहाल्छ, बच्चाको जस्तो नि सानो लाभमा एकदम हतारिने, जस्तो थोरै आनन्द प्राप्तिका लागि दुर्व्यसनहरू सेवन गर्ने, कसैको सङ्गतमा लागेर तुरुन्तै बिग्रिहाल्ने। तर धीर व्यक्तिले के गर्छ? आफ्नो मनको चञ्चलतालाई नियन्त्रण गर्दछ। अनि चञ्चल मनले, चञ्चलताले आफूलाई एक ठाउँबाट अर्को ठाउँ पुर्यायो भने धीर व्यक्तिले पुर्याउन दिँदैन, त्यसले मनलाई आफ्नो नियन्त्रणमा राख्न सक्छ। त्यस कारणले धीरस्तत्र न मुह्यति। अर्जुनलाई पनि तिमी अब मोहित नबन भनेर भगवान श्रीकृष्णले यही उपदेश दिँदै हुनुहुन्छ। यो श्लोक फेरि, देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यति। अब प्रत्यक्ष प्रमाणद्वारा, अनुमान प्रमाणद्वारा, यद्यपि हामीले न्यायशास्त्रकै आधारमा अनुमान प्रमाणका कुराहरू हामीले यहाँ उपस्थापित गरेनौँ। हुन त न्याय दर्शनका कुराहरू त्यहाँ पक्ष, साध्य, हेतु अनि व्याप्ति, यी पारिभाषिक एकदम कठिन जटिल विषयहरू हुन्छन्। ती पारिभाषिक जटिल विषयको आधारमा पनि अनुमान प्रमाणद्वारा साध्य सिद्ध गर्नुपर्ने हुन्छ। जस्तै गत जन्मनि अहम अन्नादि आहारवान भवितुम अर्ह अथवा स अन्नादि आहारवान भवितुम अर्हति इदानीं स्वयं उपदेशम अन्तरेणैव स्तन्याहार प्रवृत्तत्वात् यत् नैवं तत् नैवं यथा प्रतिमादि। अघिल्लो जन्ममा अन्न भोजन गरेकै कारणले अहिले कसैले नसिकाउँदा पनि ऊ भोजनमा प्रवृत्त भएको छ। बच्चोले केही कुरो पायो कि झ्याप्प समाउँदै मुखमा लाँदै गर्छ। के गरेको थियो?
पूर्वजन्ममा खाएको बानी, खाएको संस्कार, यो अनुमानको आकार हो। अनुमानद्वारा पनि जन्म जन्मान्तरका संस्कारहरूले आज हामी तत्तत् कर्ममा प्रवृत्त भएका छौँ भन्ने कुराको प्रमाणित गर्दछ भनेर सिद्ध गरिन्छ इत्यादि प्रत्यक्ष प्रमाणले अनि अनुमान प्रमाणले, श्रुति प्रमाणले, युक्ति प्रमाणले त्वमपदको लक्ष्यार्थ आत्मा अनि तत्पदको लक्ष्यार्थ आत्मा शुद्ध चैतन्य हो। त्यो चैतन्य शुद्ध आत्मा नै तिमी हामी अनि नित्य हो भन्ने कुरा थाहा भयो। थाहा भए पनि जतिसुकै कुरा गरे पनि इष्टवियोगजन्य शोकले त सताउँछ नै। इष्टवियोगजन्य शोक भनेको के हो? आफन्त मान्छे मर्दाखेरि उसँग वियुक्त हुँदाखेरि मनमा पीडा भइहाल्छ। अब भीष्म द्रोणादि आचार्यहरू, पिता पितामहहरू, आचार्यान पितरः पुत्रान भ्रातृन श्यालान सखिन मित्रान के के भनेको छ, मित्राणी, यिनीहरू मर्दै गर्दा वियोगजन्य दुःख त असह्य हुन्छ नि। त्यो असह्य भएको दुःख पीडालाई कसरी बिर्सन सकिन्छ त भन्ने अर्जुनको जिज्ञासा छ। त्यो जिज्ञासालाई समाधान गर्दै जसको जहाँ दृष्टि हुन्छ त्यसले त्यहीँ हेर्ने हो। ब्रह्मदृष्टि भयो भने, आत्मदृष्टि भयो भने आत्माकै रूपमा देखिन्छ अनि त्यसपछि चिन्ता मान्नुपर्ने कुरा भएन, कोही मर्छ वा बाँच्छ भनेर। जब शरीरमा मात्र दृष्टि भयो भने, देह दृष्टि मात्रै भयो भने, देहात्मवाद भयो भने, देह भनेको त देह उपचय त हामीले भनिहाल्यौँ, एक किसिमले मुर्दा हो। हामीले कहिले कहिले रमाइलोको लागि भन्ने गर्थ्यौँ, मुर्दालाई आत्मा मान्ने जो परम्परा हो, मुर्दालाई आत्मा मान्ने जो सिद्धान्त हो, त्यसलाई के भन्छन् त भन्दा मुर्दावाद भन्छ। अध्यात्मवाद भनेको आत्मालाई चिन्ने, आत्माको अस्तित्वलाई स्वीकार गर्ने, आत्मा आत्मनि इति अध्यात्मम, आत्मा सम्बन्धी त्यो वाद सिद्धान्तलाई अध्यात्मवाद। भूत भनेको पञ्चमहाभूत, पृथ्वी जल तेज वायु आकाश, यिनको अस्तित्वलाई महत्त्व दिने चाहिँ नि भौतिकवाद। अब मुर्दालाई नै शरीर ठान्ने सिद्धान्त के? मुर्दावाद। एकजना पारी आश्रममा अध्यापन गर्ने गुरु हुनुहुन्छ, अलि ठट्टा गर्ने रमाइलो प्रवृत्तिको हुनुहुन्छ। एक दिन कुनै पत्रकारले अन्तर्वार्तामा सोधेछन्, तपाईँको नाम के हो? नाम त साँच्चै सच्चिदानन्द थियो, ठिकै भयो, नाम के हो भन्दा सच्चिदानन्द। अनि के काम गर्नुहुन्छ भनेको, मैले मुर्दालाई बिउजाउने जगाउने काम गर्दछु भन्नुहुँदो रहेछ। अचम्म लाग्यो, मुर्दालाई जगाउने काम कसरी गर्नुहुन्छ तपाईँले भनेर भन्दै गर्दा उहाँको उत्तर थियो, मैले मुर्दालाई जगाइ त राखेको छु नि, मेरो वास्तविक नाम सच्चिदानन्द हो, किनभने म आत्मा हुँ। अब मेरो काम के त भन्दा यो शरीर एउटा मुर्दा हो, शरीरलाई मैले चेतन जस्तो बनाएर हिँड्ने बनाएर पठाइदिएको छु, त्यस कारण मेरो काम के हो त भन्दा मुर्दालाई बिउजाउने काम हो, मेरो जगाउने काम हो भने जस्तै धीरस्तत्र न मुह्यति, आत्मदृष्टि भएका व्यक्तिहरू यो देह देहान्तर प्राप्तिसँग सम्बन्धित अलमलमा अल्मलिँदैनन् र मोहित हुँदैनन्। धीरस्तत्र न मुह्यति। आज एउटा श्लोक पूर्ण भयो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
नमो नमः। हजुरलाई धेरै धेरै धन्यवाद, आभार। आत्माको नित्यताको प्रसङ्ग चलिरहेको छ। हजुरले अनेक दृष्टान्त दिएर शास्त्रका वचनहरू दिएर हामीलाई सम्झाउँदै हुनुहुन्छ। यसका लागि पुनः हेर्दा हेर्दा आभार व्यक्त गर्दछौँ र सबैमा प्रणाम पनि समापन प्रार्थना दिन्छौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं। श्री कृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण। नमो नमः गुरुदेव।